दादा, आप कहाँ जा रहा है?
हामी दार्जिलिङ।
दार्जिलिङ?
হ্যাঁ।
अन्त हामी तो दार्जिलिङ जा रहा है। सँगै सँगै जाबेगा तो दादा मजा आएगा ना।
হ্যাঁ।
भन्दा तपाईँ चाहिँ कहाँसम्म लाग्नुभयो?
गान्तोक।
আপনি জানেন, ওই ছেলেটা আপনার থেকে 3 টাকা বেশি নিয়েছে।
कुन छेले?
ওই বাজে ছেলেটা।
अब हमको तो सब मालूम था नि, लेकिन क्या करे, पानी के लिए लड़ाई झगड़ा होगा ना।
हाँ।
इसीलिए दादा।
त्यो अब त्यो तपाईँ नाते 5-10 रुपियाँको लागि के टाउको दुखेर छोडिदिनुहोस् न।
के साह्रो फुर्क्यो यो त। दादा, के आप दार्जिलिङ ना?
হ্যাঁ।
बहुत अच्छा, एकदम टूरिस्ट के लिए तो आम्मामामा, अब दार्जिलिङ जैसा तो संसार में कहीं भी नहीं है, इतना सुंदर है। अपने ये वो सुना ना इस मौसम बड़ा अच्छा अच्छा दादा, एकदम टूरिस्ट के लिए बहुत भालो।
अप्पे, तपाईँ कस्तो कुरा गर्नुभएको? त्यो दार्जिलिङभन्दा राम्रो जग्गा अरू छैन?
अब ठिकै त हो, अरू चाहिँ कुन चाहिँ ठाउँले चाहिँ नाम कमाएको छ र पहाडकी रानी भनेर?
तर आजभोलिको कुरा गर्नु हो भने त सिक्किममा पनि टुरिज्म पुरा फेस्टाएको छ नि। सिक्किममा पनि टुरिज्म भयङ्कर भएको छ नि अहिले।
लु भन्नुहोस् त, के के छ तपाईँको सिक्किममा?
के चाहिँ छैन भन्नुहोस् न। अब टाढोको कुरा के गर्नु हो, ती गान्तोकको वरिपरि घुम्दा पनि कम्ता मान्छे छक्कै पर्छ। त्यो अब गणेश टक, हनुमान टक, टासी भ्यू पोइन्ट, झाँक्री फल्स घुमिवरिकन त्यो एमजी मार्गमा बिसाउनु पाउँदा कम्ता सन्चो हुन्छ। ए, त्यो एमजी मार्गमा त अहिले दिनभरि थकेको मान्छेहरू सबैजना आएर कम्ता भिड हुन्छ। लु भन्नुहोस् त तपाईँ, अन्त कस्तो लाग्यो?
महाकाल बाबाको नाम सुन्नु भएको छ तपाईँले? आम्मामामा, त्यहाँ आएर दर्शन गर्नुहोस्। त्यसपछि ओह्रालो झरेर नि घोडामा चढेर फेरि एक राउन्ड मेल रोड घुमेर नि चौरस्तामा बसेर चिया खानुहोस् त। आम्मामा, त्यसको मजा त फेरि अर्कै छ नि।
হ্যাঁ।
आम्मामा हो, तपाईँ आउनुहोस् न कुनै दिन दार्जिलिङ त म तपाईँलाई लु पुरै घुमाइदिन्छु।
होइन नि, मैले त गान्तोकको अलिकति मात्रै कुरा गरेको पो त। अब त्यस्तै कुरा गर्नु हो भने त भारतभरिमा चार धाम एकै ठाउँ भएको चाहिँ सिक्किमको सोलुखुम्बु मात्रै हो नि।
হ্যাঁ।
त्यो फेरि त्यसको छेउमा समरूपचेमा गुरु रिम्पोछेको दर्शन, राबङ्लामा बुद्ध पार्क, नयाँ नयाँ ठाउँ घुम्नु पनि हुने, त्यो भगवान्को दर्शन पनि हुने हो त।
अरे तपाईँले टाइगर हिलको नाम सुन्नु भएको छ? आम्मामा, अब संसारदेखि नै मान्छे त्यहाँ घाम झुल्केको हेर्न आउँछ। ओहो, त्यो दृश्य त साँच्चै नै कस्तो रमाइलो हुन्छ नि। तर तपाईँले सोच्नु भएको छ होला त्यो गद्दामा चाहिँ झुल्के घाम बनाएर मुनिबाट बाँसले ठेलेको चाहिँ होइन नि फेरि, त्यो चाहिँ रियल हो नि फेरि। त्यहाँदेखि फेरि अलिक मुनि झर्नुहोस् त, आम्मामा भन्दा पनि शान्ति हुन्छ नि हौ। सिङचेल देवीको धाम, आम्मामा, सफा हृदयले साँचो मनले त्यहाँ प्रार्थना गर्यो भनेदेखि सबै त पुग्छ। अरे हाम्रो पनि छ नि फेरि धार्मिक स्थलहरू, गुम्बा, मस्जिद, चर्च, जे पनि छ त अन्त।
त्यो एउटा दुईवटा टुरिस्ट स्पटलाई चाहिँ तपाईँ थुप्रै मान्नुहुन्छ भने सिक्किमको छङ्गु, नाथुला, युमथाङ, युमीसमदोङ, गुरुदोङमा चाहिँ के हो? के पनि होइन? ए
हाम्रो दार्जिलिङको सन्दकपुर, फालुट भनेको सुन्नु भएको छ तपाईँले?
भयो भयो, कुरा नगर्नुहोस्, तपाईँ अलिक जबरजस्ती खालको मान्छे रहेछ।
के अरे, म जबरजस्ती मान्छे अरे? आफै कुरा नबुझिकन बाठे बाठे भएर कुरा गर्छ।
के भनेको बाठे अरे मलाई? फेरि भन् त, के भनिस्?
अनि के गर्छस् हौ तैँले? कुट्छस्? लु कुट त। हामी चाहिँ फेरि जेल खटेर आएको नि, फेरि जेल जानु नपरोस् नि।
अरे अरे अरे, तपाईँहरू किन बच्चा जस्तो झगडा गर्नुहुँदैछ? बस्नुहोस् बस्नुहोस्। अरे किन यस्तो गर्छु कि, ठन्डा दिमाग गर्नुहोस्, बस्नुहोस्। अब तपाईँहरूले यस्तो कुरा गर्नुहुँदैछ हो कि घाम बढो न पानी बढो, अब यस्तो कथा त मिल्दैन नि। अब दार्जिलिङको आफ्नै सौन्दर्य छ, माने आफ्नै महत्त्व छ, अनि सिक्किमको पनि आफ्नै सौन्दर्य अनि आफ्नै महत्त्व छ। अब तपाईँहरू ठन्डा दिमाग गरेर बस्नुहोस् अनि यो सफरको आनन्द लिऊ, के कसो ह्याँ?